बुद्ध भगवान हुनुहुन्छ, ध्वजै ध्वजा टाँगेर रिमित्तै भगवान्लाई बनाइएको छ। बत्ती बलिरहेछ होइन, यस्तो दामी छ साथीहरू। नमस्ते दर्शकबिनहरू, यहाँहरूलाई स्वागत छ सुशीला भ्लगमा। हजुरहरू सबैजना मङ्गल कुशलै हुनुहुन्छ होला अनि मस्त व्यस्त पनि हुनुहुन्छ होला। अहिले चाहिँ म यो मन्दिरको आसपास यो पार्कबाट हजुरहरूको सामु म उपस्थित भइसकेको छु। देख्न सक्नुहुन्छ यहाँ चाहिँ यति राम्रो दुबो छ है, यहाँ वरिपरि यसरी बारिएको छ। यहाँ चाहिँ बच्चाहरूले खेल्ने ठाउँ, यहाँ माथि चाहिँ मनोकामना मन्दिर, शिव भगवानको मन्दिर छ। घरको काम सबै सकेर अहिले चाहिँ 10-11 बज्न लागिसक्यो है। अनि त्यही भएर म चाहिँ यहाँ आएको छु घुम्नलाई अनि हजुरहरूलाई पनि देखाउनका लागि। यसरी बिहानभरि चाहिँ मान्छे टन्नै हुन्छन्, अहिले चाहिँ सुनसान हुन्छ। यसरी बस्नको आनन्द छुट्टै, कति शीतल छ है, नत्र घामै घाम गर्मी गर्मी हुन्छ। पानी परेको थियो हिजो अस्ति चाहिँ, अहिले चाहिँ पानी पनि बिहानबाट उब्जेको छ। अब तपाईँहरूलाई म देखाउँदै देखाउँदै जान्छु। ध्वजै ध्वजा टाँगिएको छ बुद्ध भगवान्लाई ध्वजा टाँगेर अनि चिटिक्क पारेर माथि सजाइएर राखिएको छ। तपाईँहरूलाई देखाउँछु, यस्तो दामी पारेर राखिएको छ। हे बुद्ध भगवान्, सबैलाई हजुरको जस्तै गुण जाओस् सबै मान्छेमा है। यहाँ चाहिँ लेखिएको छ, के के लेखेको छ यहाँ? मङ्गलवार सपना गरेको कपालले गरेको के के त्यो पढ्दाखेरि दिनै जान्छ। सहरा डाँडा पाखा सहराले तिम्रै गीत गाउँछ। यहाँ हेर्नु न कस्तो दामी छ। छातीभित्र मुटु पोली तिमीलाई बोलाउँछ, सताएर नजाऊ टाढा ए माया। हेर्नु न यहाँ बत्ती पनि छ यहाँनिर, करेन्ट पनि लाग्छ गाईहरू छोयो भनेदेखि होइन। उहाँ दिदीले सफा गरेर चिटिक्क पार्नु भएको छ यसरी फुल राखेर। अनि कस्तो दामी यहाँ नि ध्वजा टाँगिएको छ, यहाँनिर फुलै फुल रोपेको छ। हेर्नु न, यहाँनिर पानी चाहिँ छैन, फुलै फुल मात्रै छ, पोखरी छ। हो कि दुबो हेर्नु न, यस्तो दामी छ। यो माया दुबो शरीर कहिले भेटेन, राखो तिम्रो याद दिलमा थिएन, फैलियो माया दुबो शरीर कहिले भेटेन। हेर्नु न, यसलाई के भन्छ दिदी? यसलाई
खै नरिवल
नरिवल भन्छ के? मैले नि अस्तिदेखि सोचिरहेको छु यसलाई नरिवल भन्छ भनेर, तर हो कि होइन भन्ने म अन्यलमा परेँ। अब तराईतिर यस्तो हुन्छ क्या, नरिवल यत्रो ठुलो ठुलो फल्छ है। दिदीलाई बिचरा अल्छी लाग्यो, भोक पनि लाग्यो होला।
होइन लाग्यो,
मलाई नि बरु लगाइदिनु कि यस्तै काम। कति महिनाको कति हजार पाइन्छ दिदी?
जम्मा 10,000।
मलाई लाग्यो भने 10,000 अनि कहाँ कहाँ
दिइहाल्छ नि, 6 महिनाको काम एकचोटि।
7 महिना
6 महिना 7 महिनाको गर्नु, अनि
राम्रो 7 महिनामा हो, 7 महिनामा एकचोटि दिने।
काम लगाइदेऊ भन्छ। ऊ त काम गर्नु त म ल आधी बेलादेखि छोडिदिन्छु, मेरो 200 आउँछ है आधी बेलाको। त्यो घाँस सबै काटेर फ्याँक्नु।
कुन घाँस?
उँधो।
200 रुपियाँ दिनुहुन्छ आजको दिनभरिको हो?
अहिलेदेखि बेलुकासम्म।
ल म काटिहाल्छु, म एकछिन भिडियो बनाउँछु अनि म घाँस काट्छु। त चिन्ता नगर्नु, काम गर्ने।
हल्का रमाइलो।
यहाँ मेरो हात पनि काटेको, म घाँस काट्छु नि दिदी, मलाई सबै थाहा घाँस कहाँ यहाँको काट्ने ल्याउनु ल म काट्छु।
भनेको कहाँ घाँस काट्छ उँधो उखाल्छ।
अब चाहिँ म जान्छु साथीहरू यहाँ घुमेँ है। दिदी हुनुहुन्छ, उहाँ दिदीसँग कुरा गरेँ, दिदीलाई चाहिँ भोक लाग्यो अरे, मलाई पनि भोक लाग्यो है। अनि यत्रो बेला भइसक्यो, 11 बजिसक्यो। त्यो टुङ्गा म चाहिँ पार्कबाट पनि आइसकेँ। खासमा चाहिँ सामान किन्न गएको, हेर्नु त यस बेला भइसक्यो। अनि त्यहाँ राम्रो वरिपरि वातावरण राम्रो देखेपछि चाहिँ बस्न मन लाग्छ। अनि भोक लागेको यसरी चिकन लिएको छु आज चाहिँ मैले। सिँगे सिँगे लिएर आएको छु, किनकि बर्ड फ्लू लागेको छ नि त अहिले, मान्छेले खाँदैनन्, त्यही भएर मासुको भाउ पनि घटेको छ। अनि नखाएको पनि धेरै भयो। आज चाहिँ यसरी लिएर आएको छु, यसलाई म बोइल गर्छु ल। पानी पनि उम्लिसक्यो, अनि बाबु पनि आउन लागिसक्यो। बाबुले चाहिँ खाँदैन, खान्न खान्न भन्छ, तर पनि म जबरजस्ती। दाल पकाएको थिएँ, दाल चाहिँ अब झार्छु। चामल भिजाएर दाल पकाएर अनि अरू काम। बोइल भइसक्यो। फ्राई पिनमा सजिलो हुन्छ, तर पाक्दैन कि फ्राई पिनमा, सानो छ नि त। फेरि पनि म उपस्थित भइसकेँ मुकबाङ भिडियो लिएर। आजको मुकबाङमा चाहिँ चिकन फ्राई छ। यो चाहिँ 1 केजी हो, बाबुलाई 1 केजी, मलाई 1 केजी। साथमा सलाद छ, अनि यो चाहिँ धानको भात छ, अनि दाल छ, अनि खोर्सानी छ। अब म चाहिँ खान्छु ल। भोक पनि धेरै लागेको छ है। अहिले चाहिँ 12-1 बजिसक्यो। आहा, खतरा मिठो भएछ, रातो बनाएर फ्राई गरेर। म चाहिँ प्रायः जसो भेज खाना नै खान्छु। रहरले ल्याएको खाइसकेपछि मन पर्दैन भन्नु हुँदैन है। यो हड्डी अड्केको भए म मर्थेँ नि त। भोक लागेर आत्तिएर खाना खाँदा।
प्रायः मुकबाङ गर्नेहरूले चाहिँ खाली पेटमै गर्ने हो साथीहरू, बेसरी भोक लागेपछि गर्ने हो। यस्तो दामी छ ले हेर्नु त। पहिला पहिला मलाई चाहिँ ड्युटी गर्दाखेरि खाना बनाउँदै जस्तै काम गर्थेँ नि त। काम गर्दाखेरि खाना बनाउनै नआउने, नआउने भन्दा नि अब बहिनीहरू हुन्थे, खाना बनाउँदिनँ थिएँ। अनि कहिले कसो बहिनीहरू घर गए बेला बनायो भने खाना बनाउनै नआउने साथीहरू है। अनि बाबुले मम्मीले त नमिठो खाना बनाउनु भयो भन्थ्यो कि। त्यसपछि ड्युटी छोडेर रेस्टुरेन्ट गरेँ। बिस्तारै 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 सबै आफै आयो। जे बनाए नि बनाउँछु। यस्तो दामी छ। रेस्टुरेन्टमा 1 केजी 1.5 केजी कुखुरा हुन्छ, 2-3 हजार रुपियाँ पर्छ। यसलाई के भन्छ, तन्दुरी, यसलाई के भन्छ, मलाई नामै आएन क्या। आगोमा सेकाएर बनाउँछन्, त्यो आगोमा सेकाएको भन्दा नि मिठो। यो टमाटरको अचार चाहिँ मैले डेली बनाउँछु, टिमुर हालेर यस्तो दामी हुन्छ। मुलाको अचार, अमलाको सबैको छ, तर मलाई ग्यास्ट्रिक छ, खानै हुँदैन। पसिनाले हो पुरै टिल्क्या। यति धेरै भोक लाग्थ्यो है, खाना मजाले खाएँ, मासु पनि खाएँ।